मैले तिनको बाउको के खाएको छ? तिनको स्वास्नी समातेको छु कि छोरी समातेको छु कि त्यसको केही गरेको छु कि? मजाक गर्ने कुरो होइन नि। म त आम सर्वसाधारण मान्छेलाई बचाएर हिँडेको छु यार। सबै मान्छेका घर जग्गा जमिन लिलाम भएर फाटा बाटामा आइसके अनि जिस्किँदो रहेछ खालि। उसको बाउको ऋण खाए जस्तो गरेर। भाइ, उसको बाउको देश हो, पृथ्वीनारायण सरले आजेको, मेरा जिजूले चाहिँ उ गरेको। केपी ओलीका बाउले के गरेको थियो? हिरासतमा राख्नै मिल्दैन। मैले दिनको 2 घन्टा एक्सर्साइज गर्नुपर्छ भाइ। मेरो मानव अधिकार छैन। मेरो त्यस्तो नक्कली बिमार होइन नि त। मेरो त मेदान्त हस्पिटलमा अपरेसन गरेको 10 वर्ष अगाडि, क्यान्सर सर्भाइभल मान्छे हुँ। के को टाउको दुखाइ छ भाइ? हिरासतमा राख्छ कि हिरासतलाई हस्पिटल बनाउँछ, त्यो उसको कुरा हो नि। मेरो मानव अधिकारको कुरो हो नि त भाइ। म त क्लियर कुरो नि। मेरो नक्कली बिमारी होइन नि त। नक्कली हो यहाँ गरेको टाँका, यो जिब्रो काटेको होइन। म त क्यान्सर सर्भाइभल मान्छे, म त जतिखेर पनि मर्न सक्छु। अनि मलाई हिरासतमा लैजाऊ कि सिंहदरबारमा लैजाऊ कि हस्पिटलमा लैजाऊ कि त्यो आइजिबीको कुरो हो, उही जानु, मैले जान्ने कुरो होइन।
अनि दाइ, हाम्रो अभियानको साथीहरू धेरै थुनामा परेका छन् दाइ, अनि त्यो विषयमा चाहिँ के छ दाइ?
होइन, अभियान यस्तो, अभियान भनेको कुरो के हो भने थुनिनुपर्छ। राज्य त हाम्रो, हामी राज्य विरुद्ध हामी लागेको छौँ, हामी विरुद्ध राज्य लागेको छ होइन। अभियानमा आएको साथीहरू थुनिनुहुन्छ, मरिन्छ, गोली खाइन्छ, घाइते हुन्छ, त्यो त नर्मल कुरा हो। तर जेल त जानु हुँदैन नि त, किन जेल जाने काम गरेको छैन नि त। नागरिक बचाउनको लागि हामीले गरे हो। अब मान्छेले बुझ्दैछ नि त, तपाईँहरू बुझ्दै हुनुहुन्छ त, तपाईँहरूले आवाज उठाइदिनु न है। ल
सिरोया अस्पताल गएछन्, रवि र सिरोया बीच लेनदेनमा कुरा मिलिसक्यो र?
हो, त्यो चाहिँ मलाई थाहा छैन फेरि, त्यो थाहा छैन कि
दाइ, हिजो रवि के अरे, हिजो ऋषि धमलाको 8,50,000को एउटा काण्ड आयो होइन, त्यो फेरि सेटिङ गरेर मिलायो अरे, त्यसमा तपाईँको भनाइ के छ दाइ?
भिडियो भाइरलै छ दाइ, त्यो भाइरलै छ दाइ त्यो भिडियो।
होइन। मैले पनि बिहान रविजीकोलाई मैले फोन गरेँ, के हो यो 8 लाख रुपियाँको के हो यो फेरि तपाईँ भनेको होइन सर, यो चाहिँ सबै यो हावा कुरो माफ मागिसक्यो भन्दै थिएँ होइन। अब त्यसमा सेटिङ हो के हो उनीहरू जान्नु। मैले भने त तकदिरको कुरा हो यो। हेर्नुहोस्, जसले जस्तो गर्छ, कागती रोपेर सन्तोला पाइँदैन नि, खुर्सानी रोपेर अनि त्यहाँबाट चाहिँ कोदो खोज्न जाँदा पाइँदैन नि, कोदो रोपेर धान पाइँदैन नि त।
हो दाइ, हो।
जस्तो जस्तो रोपेको छ त्यस्तै त्यस्तै पाइन्छ। 9 गतेको दिन महेश बस्नेत दुबई गए भनेर हल्ला भयो, तर तुलसी मेन्टल हस्पिटल गुडगाउँ गएका रहेछन्। त्यो सिसी फुटेजदेखि सबै कुराको कलेक्सन त्यहाँ भइसकेको छ। महेश बस्नेत उम्केर उम्किने ठाउँ छैन। चोर 5 कुद्छ भने दुर्गा प्रसाई नि, महेश बस्नेत 5 कुद्छ भने दुर्गा प्रसाई 120 कुद्छ क्या। महेश बस्नेत हानै रहन्छ। महेश बस्नेत वास्तवमा केटाकेटी हो क्या दुर्गा प्रसाईको अगाडि, केटाकेटी। महेश बस्नेतले दुई चारजना तिग्रे पालेर नि युवा सङ्घको मै हुँ भनेर हिँडेको रहेछ। म आफै युवा सङ्घ हो, म आफै भिड्छु खोलेर पऱ्यो भनेदेखि तिग्रे लगाएर अनि त्यहाँबाट यस्तो गर्ने, ल भन्नुहोस् त। र त्यो जोना प्रसाई भन्ने छ क्या, त्यो यो गाडीमा पार्टनर छ उयो जोन प्रसाई भन्छ निर्भय बाबु प्रसाई, त्यो त्यसको फ्ल्याटमा लगेर राखेको, त्यो त्यहाँ बिजुली बजारमा त्यसको फ्ल्याटमा हो, त्यसैको ग्रान्ड डिजाइन हो। यति गाली गरेको छ, त्यो टेप छ है, यति गाली गलौज गरेको छ त्यसले त्यसलाई कारबाही हुनु पर्दैन। कति दिन पावरको भरमा बस्छ, त्यसलाई कारबाही हुनु, लाइसेन्सको दलाल गर्ने, डुप्लिकेट लाइसेन्स बनाउने, डुप्लिकेट काम गरेर हिँड्ने, अनि त्यहाँबाट मेरो परिवार थ्रु मलाई खबर पठाउने, थर्काउने, दुर्गा काका नबोल्नु है हजुरबुवा भन्ने। बोल्नु नबोल्नु बोलेकै छैन, बोल्ने बाध्यता बनाएको हो नि त उसको गुरुले, बाध्यता बनाएको हो नि त यो। नभए महेश बस्नेतको विषयमा मलाई कुनै लिन थियो देना थियो थिएन नि, त्यसले गर्दाखेरि कुरा थियो है। अब क्वेसन छन् भने सोध्नु होला ल, होइन भने ल यसलाई यहीँ समाप्त गरौँ है। ल के
पार्ट टू आएको दाइ।
पार्ट 2 आयो त, पार्ट 1 अघि भयो, पार्ट तपाईँ के भन्नुहुन्थ्यो भने नाकका डाँडी भाँच्छु भन्नुहुन्थ्यो, किन महेश बस्नेत र केपी ओलीका नाकका डाँडी भाँच्नु हुँदैन तपाईँ? किन भाँच्नु हुँदैन? एउटा अबला महिला है आज सहाराबिन भएर रोएर हिँडेकी छिन्, दुर्गा प्रसाईलाई फसाउने भनेर चाहिँ जब यो षड्यन्त्र भयो, आजदेखि यिनको प्रोटेक्सन दुर्गा प्रसाईले दिन्छ। र महेश बस्नेत लगायत केपी ओली लगायत सिङ्गो एमाले पार्टीका साथीहरूले के बुझुन् भनेदेखि दुर्गा प्रसाईसँग नठोकियो साथी हो। मैले पहिला पनि भनेको थिएँ, टाइटेनिक भन्ने जहाज गलत ठाउँमा गएर ठोकिँदाखेरि ध्वस्त धुदा धुदा भएको थियो, सिद्धिएको थियो। तिमीहरू पनि यसरी अपराध गरेर नठोकियो। यो यहाँभन्दा ठुलो षड्यन्त्र केही हुन्छ? यो के गर्न खोजेको?
म मङ्सिर 7 को कार्यक्रम पछाडि म आफ्नो कार्यक्रममा हिँडेँ, तिमीहरूले भ्रष्ट गर्यौ, देश सक्यौ, युवालाई विदेश पठायौ, दिनमा 100 जना चेलीबेटी बेचिन्छन्, सबैमा मिलेर तिमीहरू खायौ, अपराधी हो। सुनमा पनि तिमीहरू लघुवित्त सहकारीमा त नि रासपा भनेको 2% हो, 33% काङ्ग्रेस हो, 70% एमाले हो सहकारीमा ठग्ने। किन आज सहकारीको छानबिन हुँदैन भन्दाखेरि एमाले हुन दिँदैन। जीवी राई भनेको एमालेको मान्छे हो, कुरो बुझ्नुभयो कि भएन? त्यसले गर्दाखेरि ऊ आउँदाखेरि सबै पोल खोलिन्छ भनेर तपाईँको चाहिँ यो भएको। सिबी लामा भनेको काङ्ग्रेसको मान्छे हो, काङ्ग्रेसले संसदमा टिकट दिन लागेका मान्छे हो। सबै यिनीहरू पार्टीभित्रका मान्छेले मिलेर सहकारीको पैसा लुटेर खाएर तपाईँको चाहिँ यिनीहरूले अपराध गरे। अर्को कुरो, यो बहिनीलाई म त चुप लागेर बसेको थिएँ, मलाई त थाहा थिएन। अस्ति एकैचोटि अर्जेन्ट छ तपाईँकै विषयमा छ भनेर भन्दाखेरि मैले फोन टेप गरेर यो फोन मैले उहाँलाई सोधिवरी मैले आइजिबीलाई पनि पठाएको छ यार, आइजिबीले केही एक्सन लिनु पर्दैन? दुर्गा प्रसाईले पठाइसकेपछि के हो भनेर एकपल्ट फोन गरेर देशको आइजिबीले सोध्नुपर्छ कि पर्दैन मलाई भन्नुहोस् त? यसरी फसाउन खोजेको रहेछ भनेर। त्यसले गर्दाखेरि म महेश बस्नेत होइन, केपी ओलीले कि ठेगान लाउनु पर्यो आफ्नो कार्यकर्ता, निर्भय बाबु प्रसाई, त्यो नवीन भन्ने मान्छे र बब्लु के अरे बहिनी गुप्ता, यो चारजनालाई मेरो त म माथि जुन यो छ नि यो टेपसहित यो रेकर्डसहित म मुद्दा हाल्छु, कुरा भन्नु भएन। र उच्च अदालत पाटनले पनि के कुरा सुनिदियोस् भने र आज तपाईँहरूले साँच्चै न्याय दिनुहुन्छ भने यो बहिनीलाई आफ्नो छोरी सम्झेर न्याय दिनुहोस् भनेर म श्रीमानहरूसँग आग्रह गर्न चाहन्छु। तपाईँहरू पनि के गरिदिनुहोस् भने आफ्नो दिदी बहिनीलाई यो स्थिति भयो भने के गर्नुहुन्छ? त्यो त्यति कुरा कसैले डिलिट गर, कसैले तर्साउँछ भनेदेखि नतर्सिकन तपाईँहरूले यो कुरालाई बाहिर ल्याइदिनुहोस् भन्न चाहन्छु। त्यसैको लागि मैले यो उद्धारको लागि पत्रकार सम्मेलन गरेको। मैले त नेपालभित्रैबाट एकजना यत्रो राजनीतिज्ञ मान्छेलाई, अरू त बाहिरबाट आएका छन् यहाँ उद्धारको लागि, यहाँ आउनुहोस् त, यहाँ हेलो, यहाँ आउनु त बहिनी, यहाँ हेर्नुहोस् त कतिजना छन्, को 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 अरू, ए यहाँ हेर्नुहोस् त, ल हेर्नुहोस् यहाँ कतिजना आएका छन् उद्धारको लागि। यहाँ त तपाईँको उहाँको श्रीमान अहिले कुवेतको जेलमा हुनुहुन्छ, त्यो उ छ, यहाँ आउनुहोस् त, उहाँको श्रीमान साउदी अरबको जेलमा हुनुहुन्छ होइन, उहाँको श्रीमान, उहाँको छोरा चाहिँ नेपाली कुन ठाउँबाट, मलेसियाबाट इन्डोनेसिया पठाइदिएछ, मलेसियाबाट हेर्नुहोस् है।
मलेसियाबाट इन्डोनेसिया पठायो।
अनि के नाम राखेको छ अरे इन्डोनेसियामा मुसलमान बनाइदिएछ,
नेपालमा होमनाथ श्रेष्ठ छ, इन्डोनेसियामा महमद अब्दुल्ला।
इन्डोनेसियामा गएर महमुद अब्दुल्ला बनाइदिएछ। हेर्नुहोस्
नेपाली एम्बेसीले नेपाली होइन यो भनेर स्वीकृति दियो इन्डोनेसिया राजदूतावासलाई, उसले इन्डोनेसियाको महमद अब्दुल्ला नाम राखेर पठायो।
हेर्नुहोस् यहाँ रोचक कुरा, ल हेर्नुहोस्, बाहिरबाट त उद्धार गर्नु छ गर्नु छ, नेपालभित्रै यस्ता चेलीहरूलाई उद्धार गर्नुपर्ने स्थिति आयो साथी। योभन्दा जघन्य अपराध कम्युनिस्टहरूले चलाएको सरकार। रवि लामिछानेज्यू चाहिँ जस्तो एकदम प्रष्ट वक्ता, प्रखर मान्छे, नाकको डाँडी भत्काउने मान्छे, गृहमन्त्री लगेर थुन्न सक्नुहुन्न त्यति, न्याय दिनु पर्दैन। अनि भोलि शोभालाई चाहिँ मारेर या मराएर अनि दुर्गा प्रसादलाई फसाउने षड्यन्त्र भन्ने कुरो त स्पष्ट आयो नि होइन? स्पष्ट आयो होइन साथी हो? के होइन भन्नुहुन्छ हौ साथी हो, बोलौँ न। अनि कत्रो षड्यन्त्र गरेको केही नभेटाएर, केही नभेटाएर। त्यसले गर्दाखेरि महेश बस्नेतजीलाई म के भन्छु भने तपाईँको घरमा म आउनु नपरोस् है। केपी ओलीलाई पनि म के भन्छु भने तपाईँ भन्दै हुनुहुन्छ अरे दुर्गा प्रसादलाई थुन्नु पर्यो भनेर, होइन? थुनेर हेर्नुहोस् न पहिला, तपाईँ थुनेर हेर्नुहोस्, यस्तो काम गर्नुहोस्। शोभा जस्ता मान्छेलाई तपाईँका पार्टीभित्र, पार्टी यसैको लागि बनाएको, तपाईँका पार्टीका सेकेन्ड म्यानले उ त्यहाँ पर डिपार्टमेन्टल स्टोर खोलेर केटी राखेको छ, त्यो ल्याइदिउँ बाहिर। तपाईँहरू आफू चोखो हुनुहुन्छ? कुन कुन पार्टीका कार्यकर्ता नेतालाई नि कसैलाई केन्द्रीय सदस्य बनाउँछु भन्दै तपाईँहरूले ओछ्यान बनाएको छ, यो कुरा दुर्गा प्रसादलाई थाहा छ। फेरि सबै कुरा बाहिर ल्याउनु नपरोस् है केपी ओलीज्यू। तपाईँले त थुनाउनु होला मलाई 25 दिन, तपाईँको पुलिस लाग्ला, 26 दिनको दिन त के गर्नुहुन्छ? के गर्नुहुन्छ तपाईँ? बाहिर आएपछि त छोड्नेवाला छैन, तपाईँको घरमा आउँछु, आँगनमा आउँछु। मजाक नगर्नुहोस् मसँग, अरू जस्तोसँग, अरूसँग जिस्के जस्तो। तपाईँ मेरो घरमै खेलिराख्नु भएको छ अहिले, तपाईँ मेरो घरभित्र खेलिराख्नु भएको छ, नखेल्नुहोस्, काम लाग्नु सक्नु हुँदैन केपी ओलीज्यू तपाईँले। त्यसले गर्दाखेरि तपाईँ साँच्चै देशभक्त मान्छे पनि शोभालाई न्याय दिनुहोस्, महेश बस्नेतलाई कारवाही गर्नुहोस्, कारवाही गरेर निकाल्नु पर्यो नि पार्टीबाट। सबै दलाल, भ्रष्ट होइन, तस्कर, केटी खेलाएर हिँड्ने मान्छे पार्टीमा राखेर अनि त्यहाँबाट यिनीहरूलाई हामीले नेता मानिदिनु पर्ने, अनि यिनीहरूले देश विकास गर्छन्। अझ 84मा चाहिँ विकास हान्ने अरे। मैले केपी ओलीलाई के भन्छु भने नि, धेर न्यु खोज्यो भने तपाईँले बनाएको त्यो पर बुर्ज खलिफामा तपाईँलाई लगेर थुन्ने दिन आउला दुर्गा प्रसाईले, तपाईँलाई लगेर थुन्ने दिन आउला। मजाक नगर्नुहोस् तपाईँ। मलाई थुन्ने अरे। हिजो पनि केपी ओली प्रचण्ड कहाँ गएका रहेछन्, थुनिहाल्नु पर्यो। 8 नम्बरमा नाम छ अरे। मैले तिनको बाउको के खाएको छ? तिनको स्वास्नी समातेको छु कि छोरी समातेको छु कि त्यसको केही गरेको छु कि? मजाक गर्ने कुरो होइन नि। म त आम सर्वसाधारण मान्छेलाई बचाएर हिँडेको छु यार। सबै मान्छेका घर जग्गा जमिन लिलाम भएर फाटा बाटामा आइसके, अनि जिस्किँदो रहेछ खालि। उसको बाउको ऋण खाए जस्तो गरेर। भाइ, उसको बाउको देश हो, पृथ्वीनारायण सरले आजेको, मेरा जिजूले चाहिँ उ गरेको। केपी ओलीका बाउले के गरेको थियो?